Hello guys, good morning, good morning, good morning. अहिले चाहिँ बिहान बिहान हाम्रो चाहिँ यात्रा शिव हरिदाईको भिडा हिजो आएर होइन बसाइ भयो। अब चाहिँ हाम्रो चाहिँ यहाँबाट टोली चाहिँ उता मुभ हुँदैछ, कता रे खुजी समथिङ खुजी भन्नेतिर कता यहाँबाट मुभ हुँदैछ। हाम्रो चाहिँ यहाँ अहिले मामा, पवन मामा, हरिश केसी दाई, सुरेन्द्र केसी लगायत हामी यहाँबाट जान्छौँ गाडीमा। अनि उताबाट राम मल्ल मामा, महेन्द्र साइन दाईहरू सबैसँग भेटघाट भएर टक्क हामी चाहिँ ल गाइस फाइनल्ली चाहिँ हामी चाहिँ यहाँ आएर चाहिँ भेट भयो है। मामाहरूसँग महेन्द्र दाईहरूसँग भेट भयो पार्किङमा। क्या फेरि हामी चाहिँ ल टोलीसँग चाहिँ
तिम्रो त भलक गइसक्यो, गइसक्यो, गएन र।
भलग गएन।
तिम्रो त पोस्ट गरेको छैनौ।
अह त्यसले फोटो चाहिँ हाल्दैछ राति।
ए
टोली चाहिँ टक्क अब कति किलोमिटर छ दाइ पुग्न? दाइको इन्टरभ्यू ल्याउनु पर्छ।
अब 65
65
60 अराउन्ड होला।
60 अराउन्ड। ल अब त्यहाँ अमर दाइकोमा पस्छौँ होइन हामी अब सिधै। अब चाहिँ अमर दाइकोमा पस्छौँ। अघि हानेको लोकेसन नम्बर थियो नि त्यो अमर दाइकै रहेछ क्यारे होइन? त्यहाँबाट चाहिँ जान्छौँ हामी खुजी के भन्ने समथिङ के भन्ने ठाउँमा। गाइस अब हाइवेको म भ्लग बनाउँछु अलिकति।
त्यहाँ फेरि तिमी भयो भने चाहिँ गाइडर
गाइस ल आइयो झरियो होइन, सकुशल अवतरण गरियो होइन। ल फाइनल्ली चाहिँ हामी यहाँ अमर भेना भन्नुपर्छ दाइ भन्ने बानी लाएर अमर दाइकोमा फाइनल्ली आइपुग्यो। यामानासी यो चाहिँ होइन दाइको यो नानको फोटो देखाइदिनु पऱ्यो कि दाइ दाइ भन्न सजिलो लाएर चाहिँ होइन। नमस्ते, एकदम ठिक छ, एकदम ठिक छ। घनश्याम आरामै। ओहो क्यामेरा तेर्दै आयो होला ल यार, भित्र छिर्दैछु भनेर। ल तिमीलाई नमस्कार, मेरो भ्लगमा तिमीलाई स्वागत छ। ल
घनश्यामको काम भन्न कि यसो के हो र? खालि
के भयो, के गर्ने?
घनश्यामको कामको बारेमा यसो पब्लिसिटी गर
राजुले गरिरह नि, राजुले कहाँ छोड्छ घनश्याम चाहिँ
भन्नु पऱ्यो यसो। घनश्यामको नयाँ यो यहाँको जनरल म्यानेजर हो घनश्याम।
है चलाउने मात्रै। त्यो अमर दाइकोमा यस्तो हात्ती पनि रहेछ है। रविले भएको भए हात्तीसँग फोटो खिच्यो भनेर फोटो हाल्थ्यो होला होइन। बाटी बाजा साना साना बज्ने साना हो कि यो सो पिस हो कलेक्सन त मादा छाँदैन, मादा छाँदैन रहेछ है गाइस। रहेछ फेरि त यो त यो सुत्ने रुममा नि पुर्याउने हो कि कसो हो यो मनी प्लान्ट मामा? ए यो के हो यस्तो लहरा लहरी तान्द्रा तुन्द्री रहेछन्। औ भोक लागेको छैन?
यही मात्रै खान्छु।
यही मात्र खाने, अरू केही नखाने? ठिक छ, के हो यस्तो? यता हेरमै अर्को हल पनि रहेछ। ल यता स्पेस चाहिँ बब्बाल रहेछ कि जापानमा आएर मैले चाहिँ रेस्टुरेन्टमा चाहिँ सायद यही रेस्टुरेन्ट देखाएँ होला नेपालीहरूको मध्ये चाहिँ ठुलो चाहिँ है, ठुलोवाला ठुलोवाला ठुलोवाला। यता धौलागिरी अन्नपूर्णको फोटोहरू पनि रहेछ, मुस्ताङ लोमनाङ्गे पनि रहेछ, बगाल रहेछ। हाम्रो घनश्याम चौधरी कुशल भलिबल खेलाडी होइन, गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्दै खेल्ने खेलाडी घनश्याम चौधरी पनि कार्यरत हुनुहुन्छ गाइज अहिले यही रेस्टुरेन्टमा। हाम्रो चाहिँ अर्को नेक्स्ट ट्रान्जेक्सन चाहिँ घोकाएर है रोबोटले खाना लिएर आउँदैछ। हाम्रो अर्डर हो जसको
हजुर 54 त्यहाँ कति छ टेबल नम्बर?
कहाँ लेख्छ?
54 कताको?
हाम्रो
यो 54 हो।
हो
होइन होला। 51।
ए यता अगाडि लेखाएको रहेछ 51 4, हाम्रो 54 अरे, 54। ल गाइस, फाइनल चाहिँ हामी यहाँ यो फुजिक्यू रहेछ आइहाल्यौँ। अब चाहिँ यहाँ आएर के के खेल्ने भन्ने कुराको चाहिँ यहाँ सरसल्लाह हुँदैछ।
साइडमा उभिएर हो नि त यसरी।
ओके हो, यसरी हो नि त खिच्ने, यसरी। खै दाइ कसरी खिच्ने? ल फेरि खिचिदिनु त ल भन्छु ल। हो दाइ ल ल कि यसरी कि चाहिँ उयो त्यहाँ पख्नु म ल।
आज चाहिँ जापानको घुम्ने क्रममा आज फुजी हाइल्यान्डकोमा सुरेन्द्र केसी र हाम्रो पवन साहनी चाहिँ आज यहाँको यो विश्वको दोस्रो ठुलो रोड पुस्तक चढ्दैछन्। अब जुम गर्न मिल्छ? अब झऱ्यो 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 अब झऱ्यो।
केही छ नि नोट
त्यही हो, त्यही हो। मैले देखेँ, सुरेन्द्रलाई देखेँ क्या।
अगाडि सुरुमा सबभन्दा पछि है।
आयो। यसैमा चाहिँ सुरेन्द्र र जीवन चढेको छन्।
यहाँ बल्ल यहाँतिर तिमीले अनि
ल सकियो ल।
रोक रोक रोक
अनि कस्तो लाग्यो त भाइ यहाँ
हामीले त पुरै यस्तो भनेको ओ महेन्द्र,
एकदम बवाल बवाल, मजा मजा।
जापानको?
ओ महेन्द्र, ओ महेन्द्र,
कोही बोल्दैनन् के अरे गयो कि भनेर भनेर कुर्लिएको त महेन्द्र दाई भनेको त बल्ल बल्ल सबै कुर्लिएका।
सुरेन्द्र यता हेर,
हजुर हजुर हजुर।
अनुहार त निलो त।
हो बाबा सातो बुर्को लैदियो।
महेन्द्र त बिचरा आवाजै आएन। म त बिन्दास थिएँ, मलाई त त्यस्तो डर लाग्दैन, म ठकुरी पाले भनेर।
हामीलाई अब यहाँ मुखसुख त सुक्यो, पानी त खानु पऱ्यो, त्यही भएर
जोनी जस्तो है यो त।
के छ त हरि नखेलाएर पछि नखेलेर पछि त हामी खेलेर अब त ठिक भयो, जे भयो भयो नि भने त
आँखा हेर्न सकिन्न कि
अब त एकदम ठिक भयो।
अब केही न।
आयो बेलुका लगेर सुरेन्द्र भन्ने ल सत्तुवा उनीहरू
यसो थाहा, यो त खेलाउँछ भने थाहा भए त म आउँथेन भनेर। अँ त्यही भयो मऱ्यो भने त।
हजुर
खै त राम मामा
जामका अगाडि
जाऊँ ल कता जाऊँ एक दुई ठाउँमा यसो।
खै राम्रै यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ त राम्रो।
कता हुनुहुन्छ? बाबुलाई गर्नुभएको क्या? यसो जाऊँ ल अलिअलि।
महेन्द्र हो र प्लिज महेन्द्र रोक्न भन्न भन्छ माया। प्लिज महेन्द्र खुट्टा फाल्ने चाहिँ त्यसले त यस्तो यो म त के आएर छुन्छ मान्छे माया तल
त्यो डराएर हान्नु
खुट्टा लात्तिर हाने
भनेको त्यो यस्तै राख्ने चाहिँ फेरि हान्दो यस्तो फैलाउने चाहिँ फैलाएर आएको म त के अरे यसो भनेको मैले।
डरले के कोही बोल्दैनन् के अरे, म कुर्लेर मैले त भनेको त बल्ल यो त्यहाँ त्यो रेशम होइन।
चिम्माहरू त्यहाँ बल्ल हेऱ्यो। तर चाहिँ यहाँ उसमा यो स्पिडले चाहिँ बाहिर हेर्न नसकिने रहेछ, चस्मा हुनुपर्ने हो कि होइन?
चस्मा त खस्छ दाइ, ऊ यहाँ तल यसो जाँदैछ जुराफ त खस्छ नि।
लाउनै दिन्न के हो?
अँ दिन्न नि, यहाँ सक्स खस्छ बबाल लाग्यो बबाल। ल ल विशेष गरी राम मामा, राममल्ल मात्र मामा, अनि त्यसपछि आएर हाम्रो महेन्द्र सानी दाई, अमर दाई, भेना के भनौँ, बल मामा लगायत हरि हाम्रो रेशम भाइ सबैजनालाई धेरै धेरै धन्यवाद। त्यस रमाइलो भयो होइन। यो ठाउँमा चाहिँ हामी आएको थिएनौँ।
ओ जीवन हरलाई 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 चढाइन्छ कि।
हजुर फुजिक्यूमा हरि यो साइक्लिङ त गर्नु अनि हो यो हरिलाई चढाउनु पर्यो कि आकाशको चढ्ने हो।
तर हामीलाई त यो केही जस्तो नि होइन, अब चढेर आइदियो।
चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद हामीलाई यो अवसरको लागि, हाम्रो लागि टाइम छुट्याउनु भयो त्यसको लागि पनि thank you so much भन्न चाहन्छु म महेन्द्र दाई लगायत सम्पूर्णलाई। कता जानुभयो राम मामा?
होइन क्या, अहिले हामी जाँदाखेरि
खै गाइस, हामी चाहिँ अहिले यति बेला ट्याक्क
यताबाट गएको क्या हामी।
घुम्दै घुम्दै यस्तो लोकेसनमा त रहेछ नि इन्डियन रेस्टुरेन्ट, अनि नचलेर के चल्नु त, दुईवटा खाना अरे होइन त। फेरि पार्किङ यो लेक साइड जस्तो ठाउँ
जापान कनेक्सन है नासीबाट यता माथि कता के ठाउँ
बब्बाल रहेछ अनि कस्तो दामी रहेछ क्या ठाउँ। टोली चाहिँ थाकेर थकित अवस्थामा। यस, ल एकदम थकित अवस्थामा हो कि टिम थकित हो र दाइ, उचाल्ने र पछार्ने गरेर 2 मिनटमा यत्रो यत्रो चाहिँ वर्षदेखिको जोस हरायो।
हाम्रो क्याप्टेन साहबतिर लग्यो।
क्याप्टन साहबले त एकदम मामा डराउनु भएन होइन, मामा डराउनु भयो र?
क्याप्टेन साहबको बोली
डराउनु भएन मामा, डराउनु भएन।
त्यो त 2 मिनट सासै बन्द गर।
हो
2 मिनट त कक्रकै क्या
रोक रोक भन्नु गर, रोक्न भन्नु गर।
भनेको त्यसलाई त्यो बिचरा आत्तियो नि त। साला है त्यो हाँस त।
ल गाइस, यो चाहिँ सिप डुङ्गा भइरहेछ।
मुनि हिसाब भान्जा छोरो।
अनि
हेलो गाइस,
अङ्गुर पाक्ने
यो यार हामीलाई गलत एड्रेस दिएर अनि उकालो पठाइदिएर आफू यहाँ बस्नु।
होइन यस्तो हो क्या, यो बन्द भयो भनेको थिएँ 4 बजीसम्म हो, खोलेको रहेछ र अनि छिरेको हो क्या हामी।
सुरु भइसकेछ त
ए माथितिर त हो नि त्यो तपाईँहरू गएको होइन, अब जाने त्यहाँ हो क्या।
अङ्गुर हेर्नु त माथि लाइभ है।
तलबाट।
को कोले खाइ, कतिजनाले खाइन्छ वाइन?
ल यार, क्या फ्रुट के अरे दाइ यो?
फ्रुट पाक,
फ्रुट पार्क रे। फ्रुट पार्कमा टक्क आइरहेछौँ हामी। अमर दाइले चाहिँ फ्रुट पार्कमा ल्याएर ट्याक्क दाइले के खुवाउनु अरे अघि, के के खुवाउनु अरे? त्यो बोतलको भन्नु भएन के अरे?
आरु, अङ्गुर।
हो त्यो भन्नु पऱ्यो। अब आरु र अङ्गुर त खाइहालियो।
जाउँ क्या, जाउँ आइज।
वेदर चाहिँ गजब छ, शीतल शीतल छ।
बोतलभित्रको के हो थाहा पाइएन।
त्यो त महेन्द्र दाइले खानु हुने हुन्छ बोतलभित्रको नि दाइ।
त्यो लोकेसन
म त खाँदैन कहिले। भाइ त्यो पारीको लोकेसन देखाइदेऊ।
ऊ त्यो के? ल ल, ओ यो लोकेसन यताबाट मान्छे सहितको लोकेसन देखाउँछु।
खागी होइन फेरि, यो नाम त मलाई थाहा छैन, खागी चाहिँ होइन।
टक्क दामी सिन छ।
यो चाहिँ नास्पाती जस्तो, यो युरोपतिर हुने नास्पाती हो क्या, अर्को गुलियो खाले।
होइन त्यो त
क्या दामी छ यार सिन, फोटो खिच्ने जस्तो यार।
ऊ हेर्दा त्यस्तै छ त, खागी त होइन, खागीले त रुखै अर्को।
गाइस
जापानको प्रविधि भन यसो च्याचिप्पा हुँदा के हो र बोल्ने मान्छे अझ छैन त उसको।
माने हो त, अँ त नि है, म भुलेकै यता आएर।
अब नेपालमा पुरै बनमारा मात्रै छ कि होइन,
देखाउन नि
के ए नास्पाती त,
सबै भुलियो। अहिले त जहाँ गयो नि बनमारा,
नास्पाती उजा हो, नास्पाती हो,
नसक्यो यो।
नास्पाती जस्तै हो यो चाहिँ।
सेतो नास्पाती। ए जस्तै यतातिर कतै कोही आयो भने घुम्न आउनेहरूले खाने बस्ने।
छ यहाँ स्याटरडे सन्डे त यहाँ पुरा बार्बिक्यू गर्ने, यहाँ टेन्टमा बस्ने होइन।
ए त्यो यो ठुलो के हो नि?
ऊ त्यहाँ पनि रहेछ चेयरहरू पनि राखिदिरहेको रहेछ।
यो चाहिँ म्युजियम जस्तो क्या।
यहाँ सेतो सेतो देख्नुहुन्छ तपाईँले, टक्क तपाईँहरू घुम्न।
स्याटरडे सन्डे यहाँ पुरै पानी छोडिदिन्छ, बच्चाहरू सब आएर स्विमिङ गर्छन् क्या।
अँ त्यो त घाँस जस्तो,
यो चाहिँ खोइ कार्यक्रम सार्यक्रम गर्ने होला।
घाँस सास खेल्ने जस्तो रहेछ।
कस्तो छ गिराउने हेर्नु त होइन, सुत्ने
यो चाहिँ हाम्रो यामानासी नै भन्यो नि त यसलाई पर्न त।
यहाँ हाम्रो घरबाट नजिकै पऱ्यो कि यो।
अँ यामानासी, अँ अमर दाईको घरबाट चाहिँ नजिक।
म त 500 चोटि आउँला यहाँ,
अनि अब 500 एकचोटि भयो आज दाईको।
जो आयो यहीँ ल्यायो, जो आयो यहीँ।
अनि नजिक छ होइन त, फेरि अब दुईवटा फाइदा रहेछ, यहाँ घुम्न नि पाइने, खाना नि पाइने, फ्रेस टेस्टको यहाँको क्या जस्तो होइन।
हो।
जस्तै आरू त खायौँ, गाउँतिर खाइरहेको थियौँ, त्यो र यहाँकोमा होइन आफै टिपेर आफै।
फरक
यो त कोही ठाउँमा लाम्चो लाम्चो पनि छ यहाँ चाहिँ, कोही ठाउँमा डल्लो डल्लो पनि छ। त्यही तल ह
कत्रो ठुलो भइसक्यो, कोही कोही कत्रो छैन नि त। हेर्नु न, हेर्नु न, होइन
यो बनाउँछ क्या, यही अनुसार बनाउँछ नि यिनीहरूले। अब तपाईँको कुन कुन सिजनमा कुन पाक्ने गरेर यो महिनामा सबै फुलहरू पनि बब्बा।
होइन त्यो त्यसो पाकेपछि केटा मात्रै ढोका टिप्दैन
खै
होइन यो त आफै झर्ने, यहाँ त टिप्दैन।
यहाँ त टिप्ने होइन कि होइन, यो त यो देखाउने मात्रै पार्क के यो चाहिँ,
होइन, आफै झर्ने अन्त क्या यस्तो भयो नि त।
अन्त त तपाईँ ट्याक ट्याक काटेर अनि टिप्छन् क्या, ठ्याक्कै एकैचोटि पाक्छ। एउटै बगानमा नि एउटा अङ्गुर अलग, एउटा अङ्गुर अलग, त अरू पनि 8-10 वटा रुखको अलग पाक्छ, कोही अलि ढिलो कोही अलि छिटो होइन।
यो चाहिँ पार्क। हामी चाहिँ यही यामानासीमा छौँ है अझै गाइस। यहाँनिर चाहिँ यो फ्रुट्स पार्क होइन, तपाईँको चाहिँ देख्न सक्नुहुन्छ, बस्ने यहाँ टक्कै हेर्ने। अब यो म्युजियम जस्तो के के बनाइदिइरहेको छ त्यहाँ, म्युजियम छ हजुर,
होइन यो पनि केही देखाएको होला क्या,
देखाएको होला नि अलिकति एक्स्ट्रा त्यो एउटा देखाउनको लागि आकर्षणको रूपमा।
पहिला थिएन नि यो, पहिला थिएन।
हाम्रो नेपालमा जस्तो जाली चिन्दिरहेको रहेछ है
हेर्नु कस्तो कस्तो मिलाएर राखेको
अब नेपालमा भएको उही गाउँभरि चोर बेलुका जम्मा हुन्थ्यो यहाँ।
ढुङ्गाकोलाई।
हुन्थ्यो।
यो के राख्थ्यो होइन।
त्यही त नि
अहिले त नेपालमा गाउँमा पनि खाना छोडेको दाइ फेरि हुन त कोही छैनन् अहिले, छैनन् आरू पलम कसैले खानन् कि
हुन त अहिले गाउँ पनि छैन, चोर्ने मान्छे छैन।
हो। अहिले धेरै थो भयो।
कसैले खाँदैनन्। ल दामी छ, एकदम राम्रो लाग्यो। एउटा चाहिँ हामीले हेर्नै पर्ने मध्येको चाहिँ एउटा यो पनि हो है, हेर्नै पर्ने रहेछ। जस खुसी लाग्यो ठ्याक्कै यहाँ यो विशेष गरी अमर दाई, महेन्द्र साहनी दाई, राम मामा
तर आज मौसमै राम्रो भयो क्या शीतलको होइन।
हेर्नु गर्मी आएर आएन मजाले भएको
लगायत यहाँहरू सम्पूर्णलाई चाहिँ हाम्रो हरिश दाई, बल मामा लगायत सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। यो चाहिँ एउटा अमूल्य समय छुट्याएर होइन त दाई, 500 चोटि त आउनुभएछ दाई, 501 चोटि आइदिनु भएकोमा यो भ्लग मार्फत पनि एकदम आभार प्रकट गर्न चाहेँ म यति बेला।
धेरै ए अस्तिदेखि कति अस्ति ठगे दाइलाई लिएर आएँ, अलि अघि यहाँ बच्चा लिएर आएँ, यही वर्ष 5-6 चोटि।
अब फुपू पुसाउसँग भेटुन मन हो मेरो हदै, फुपू पुसाउ दिदीसँग भेटुन मन हो, भेट आज होइन हो कि नभइने हो, पछि फेरि आइने हो कि नआइने भन्ने भयो त नि समस्या।
के कपडा ल्यायो कि ल्याएनौ तिमीहरूले?
कहाँ ल्याउनु, म त अस्ति त्यो ट्रेनिङ गर्न आएको पनि त्यहाँबाट छोपेर त्यहाँबाट कहाँ त्यहाँबाट हिजो होइन बाउबुढा जानुपर्छ
एक जोड किनेर ल्याए नि हुन्छ होला नि, यहीँ बस्ने भोलि टोकियो जाने हो कि बेलुकातिर गयो भयो के भयो त अनि।
है, बिहामा फेरि भोलि नि त्यही जानु छ नि त। ल राम मामाले चाहिँ आरू बोकेर आउनुभयो है, आरूभित्र बोतलभित्र आरूको जुस होइन मामा? यस्तो खेल्ने पनि रहेछ के, म फुर्र धोप्लिन्छ है।
हेलो गाइस, यहाँ जीवन सानी खेल्दैछ है पानीमाथि। चर्चित मोडल जीवन सानी अहिले जापानमा टुर डुलिराख्नु भएको छ।
ल लट्स अफ फन छ है यहाँ चाहिँ, रमाइलो छ। बोल्ने यतिकै त के बोल्नु, कहाँ आइराख्नु भयो,
ल है गाइस, हामी यतिखेर इमर्जेन्सीको हामी फन पार्कमा छौँ गाइसहरू।
दुर्पिनी रहेछ त्यता हेर्नु।
हाम्रो आया निकै ठुलो जम्मू टोली छ। उहाँहरूले आफ्नो अमूल्य समय दिएर हामीलाई यो ठाउँमा घुमाउनु भएको छ। उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गाइसहरू। हाम्रो महेन्द्र दाई, बोले अङ्कल, हाम्रो हरिश ब्रदर, राम दाजु, अमर मामा लगायत।
फाल्ने खुसी छ त्यही हो कि होइन?
आज कस्तो भइरहेछ अङ्कल?
एकदम रमाइलो लागिरहेछ।
अहिले धेरै टाइममा निस्किन पाउँदा, अङ्कलसित भेट्न पाउँदा, मजाले डुल्न पाउँदा म पनि साह्रै खुसी छु होइन अङ्कल?
फन पार्क, फुटुट पार्क एकदम